तपाईँहरू घेदुङ सहकारी भनेर घेदुङ अलग हुन् संस्थागत रूपमा, तर मर्जिङ भइसकेको कारणले तपाईँले कुनै पनि कारोबार गर्न पाउनुहुन्न। तपाईँहरूको समस्या समाधान गर्दा यमुना आइडलसँग तपाईँले चाहिँ नि त्यो पैसा माग दाबी गर्नुहोस्, फिर्ता गर्ने जिम्मेवारी हाम्रो भन्नुभएको छ। किनकि आज कोही जेन्जीहरू, अरू जेन्जीहरू चाहिँ राज्य सञ्चालन गर्नतिर गइसक्यो, हाम्रो जेन्जीहरू चाहिँ फेरि हाम्रै तामाङ समुदायमाथि मात्र प्रश्न उठाएर यो समस्याको समाधान हुँदैन। उहाँले त्यहाँ भाषण गर्नुभयो, मलाई वंशगद्दार भनेर लगाउनु भयो, तर मैले यो अपेक्षा गरेको थिएँ, तर मलाई त्यो अप्सनै दिएन, म गद्दार होइन भन्ने किसिमले उहाँले क्लियर गर्नुभएपछि बाहिर जे सोचेको त्योभन्दा अलिक फरक छ। त्यसकारण पनि उहाँ चाहिँ कार्य समितिमा अट्नु भएको हो। तर पाँचजनामा पनि प्रतिनिधि नभएको साथीहरू आएर चाहिँ एक दुईजना आएर चाहिँ त्यसलाई चाहिँ अलिकति उचाल्ने कामहरू भइसकेपछि बाहिर बाहिर कुराहरू धेरै छन्। रियालिटी कुरा के हो भने उहाँहरूको केही माग सम्बोधन गरेर प्रतिनिधि दिएकै थियो, तर त्यो प्रतिनिधि दिइसकेपछि उहाँहरूको आन्दोलन सुरु भयो। आन्दोलन पनि दुई तिनजनाले कराउनु भयो, त्यसपछि बाहिर बस्नुभयो, उहाँहरू स्वतस्फूर्त बाहिर आफै आउनु भएको। लीला घलानको नेतृत्वमा हामीले एउटा टिमै खडा गरिसकेका छौँ, उहाँको संयोजकत्वमा समन्वय गर्ने र त्यो समाधान गर्ने भनेर जिम्मेवारी दिइसकेका छौँ। अब उहाँको अभियान अहिलेबाटै सुरु हुन्छ। अब हामी चाहिँ हिजो निर्णय गरिसकेपछि मैले हिजो पनि निर्देशन गरेको छु, कोही कसै साथीले लिएको जिम्मेवारी चाहिँ वहन गर्न सक्नु भएन भने हिजोको जस्तो दिनले चल्दैन भनेको छु। त्यसकारण हामी त्यो एक्सन मुभमेन्टमा छौँ। र अर्को कुरो तपाईँले गर्नुभएको प्रश्नमा जुन किसिमको छ त्यो सबैले स्वाभाविक रूपमा सोधिरहेकै छ, प्रश्न आइरहेकै छ। योभन्दा अगाडि मेरो चाहिँ पूर्व मेची पश्चिम महाकाली जाँदै गर्दाखेरि हरेक जिल्लामा मेरो हस्ताक्षर नभएको ठाउँै छैन, किनकि म हिजोदेखि यही समस्यालाई समाधान गर्नुपर्छ भनेर लागेको। सङ्गठन निर्माण गर्दाखेरि लोसारमा एक दिन यहाँ टुँडिखेलमा नाचेर मात्रै हाम्रो पहिचान र अधिकार जोगिँदैन, त्यहाँ देखाएर मात्रै हुँदैन। हाम्रो संस्कार संस्कृति प्रवर्धन गर्दै गर्दा, लोसार मान्दै गर्दा त्यो दिनमा एक दिनको उपस्थितिले पनि हामीलाई तामाङ समुदायलाई त्यसले न्यायोचित हुँदैन। त्यसकारण हाम्रो सबैभन्दा ग्रासरुट लेभलसम्म सङ्गठन निर्माण गर्नुपर्छ भन्ने हिसाबले हिजोदेखि निरन्तर दिएको। यो अधिवेशनभन्दा एक महिना अगाडि पनि म पूर्वबाट सुरु गरेको अभियान पश्चिमसम्म पुगेर चाहिँ आउँदाखेरि सबैको प्रश्न यही छ, तपाईँहरू लोसारमा चाहिँ आउनुहुन्छ अथवा अधिवेशन आउनुहुन्छ, तर अरू बेलामा चाहिँ सङ्गठन निर्माण किन गर्दैन भन्ने प्रश्न तपाईँले सोध्नु भएको भन्दा त्यहाँको ग्रासरुट लेभलकोले सोध्नु भयो भने मैले एउटै जवाब दिन्थेँ, म हिजो पनि आज पनि मेरो नेतृत्व भनेको हामी कार्यान्वयनको रूपमा आउने हो, काम गर्न आउने हो। नेतृत्वले जिम्मा लिइसकेपछि ठुलो ठालो पल्टेर काठमाडौँ कुरेर हुँदैन। समुदायको तल्लो लेभलमा शिक्षा, स्वास्थ्य, रोजगार, घाँसबास, कपास कस्तो अवस्थामा तामाङको चाहिँ नि तामाङहरू चाहिँ नि जीवन गुजारिरहेको छ, त्यसको लागि नै उत्थान गर्न लागि यो तामाङ घेदुङ हो स्थापित भएको। त्यसले गर्दा तामाङ घेदुङको नेतृत्वहरू हिजोको जस्तो होइन, अब ग्रासरुट लेभलमा गएर लोसार मात्रै होइन, सङ्गठन निर्माण गरेर मैले अघि भने जस्तो राज्यको मूलधारमा पुग्ने खालको प्रशिक्षित बनाएर शिक्षा, स्वास्थ्य, रोजगार, घाँसबास, कपासको सबैको व्यवस्था गर्ने खालको हाम्रो अहिले नेतृत्व आएको छ। त्यसलाई पृथक ढङ्गले लोसार मात्रै होइन कि अरू बेलामा पनि हाम्रो सङ्गठन चाहिँ कुनै बेला आन्दोलन गर्नु पऱ्यो भने हिजोको जस्तो हुँदैन। हामी हजारौँको सङ्ख्यामा हामी तामाङहरूको चाहिँ एकचोटि परिपत्र गरिसकेपछि, खबर गरिसकेपछि हामी चाहिँ त्यस्तो खालको आन्दोलन पनि सशक्त रूपमा हाम्रो पहिचान अधिकारको लागि लड्न पर्ने ठाउँमा उपस्थित गराउने खालको सङ्गठन निर्माण हुन्छ। लोसार मात्रै होइन, अब ढुक्क भएर बसोस्, हामी त्यो खालको अभियान सञ्चालन गरिसकेका छौँ, निर्देशन भइसकेका छौँ, हामीले त्यो खालको योजना तयार गरिसकेका छौँ।
अन्तिम प्रश्न तपाईँलाई, जस्तो कि तामाङ भाषा लिपि पनि सार्वजनिक भएको छ, कुनै कुनै पालिकाले यसलाई पाठ्यक्रममा समावेश गरेर अभ्यास पनि गरिरहेको देख्छौँ हामी, केही विवाद भए पनि। तर तामाङ भाषाको लिपि आइसक्यो, तर भूगोल अनुसार तामाङहरूको भाषा बोलिने भाषा फरक छ। तपाईँहरूको अहिले जिम्मेवार ठाउँमा हुनुहुन्छ, नेपाली भाषा जस्तै यसलाई पनि सबै ठाउँको तामाङले बोल्ने भाषा एउटै बनाउन सकिन्छ कि यसको अभ्यास चलाउन चाहिँ कतिको सकिन्छ कि सकिँदैन होला?
अब यो प्रयास गऱ्यो भने नसकिने कुरा केही पनि छैन, प्रयास गऱ्यो हरेक कुरो हुँदो रहेछ होइन। अब प्रयासै नगर्दाखेरि चाहिँ यो समस्याहरू हो। तर यसलाई समाधान गर्नलाई मैले अघि पनि भने हाम्रो चाहिँ यहाँ एउटा के भन्छ महासङ्घ के अरे महासचिवज्यू लीला घलानलाई हामीले यहीँ नै महासचिव लीला घलानलाई चाहिँ लिपि विवाद सङ्घर्ष समिति विधान संशोधन समन्वय भनेर ल्याएका छौँ नि। यसलाई चाहिँ नि यसको निराकरण गर्नको लागि भाषाको रूपमा फरक छ, रसुवाको भाषा फरक छ, म ललितपुरमा जन्मिएको ललितपुरको भाषा फरक छ, दोलखामा गयो भने फरक छ, भाषिक रूप पनि फरक छ भने लिपि पनि धेरै कुराहरू विवाद आइरहेको छ। यो सबैको समस्या समाधान चाहिँ मलाई लाग्छ हाम्रो यो विज्ञसहितको टोली उहाँले चाहिँ जुन किसिमको नेतृत्व गरेर यसको समाधान हामी धेरै कुराको समाधान गर्नको निमित्त तयार गरेको छ। मलाई लाग्छ एकरूपता ल्याउने हामी प्रयासमा छौँ र यसलाई निरन्तरता दियो भने तपाईँ हामी सबै लाग्यो भने नसक्ने कुरा छैन। तर घेदुङ चाहिँ मूलभूत रूपमा घेदुङले चाहिँ नेतृत्व लिएर अगाडि बढ्यो, यस समाधान गर्न सकिन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हुन्छ, हस्, धन्यवाद।
तपाईँहरूलाई
अध्यक्षजी, म पनि एउटा क्वेसन सोध्छु तपाईँलाई, होइन? जस्तो अब यो 10औँ ऐतिहासिक सङ्घीय मातृ सङ्घबाट तपाईँ निर्वाचित हुनुभयो, हिजो तपाईँ वरिष्ठ उपाध्यक्ष हुँदै गर्दाखेरि तपाईँको सहकारी समस्या पनि जोडेको छ, होइन? घेदुङ बहुउद्देश्य सहकारी संस्थाको मुद्दा फ्रन्टमा देखिएको छ। अब तपाईँको नेतृत्वले यो समस्याको समाधान चाहिँ कसरी गर्नुहुन्छ, के छ प्लान, योजना?
अहिले मलाई यो प्रश्न आउँदैन कि भन्ने जस्तो लागेको थियो, तपाईँले सही प्रश्न सोध्नुभयो। म हिजो सचिव हुँदाखेरिदेखि नै हामीले तामाङलाई नर तामाङदान भनेर चाहिँ एउटा उत्साहित भएर खोलेको एउटा तामाङ के भन्छ घेदुङ सहकारी। यो घेदुङ सहकारीमा मलाई आकर्षित बनाएको, म एउटा व्यापार पनि गर्छु, बिजनेस पनि गर्छु होइन। त्यो हिसाबले चाहिँ म आकर्षित के भएको भने समुदायको लागि मुद्दा उठाउने, समुदायको लागि अघि मैले भने घाँस बाँस कपासको शिक्षा स्वास्थ्य रोजगारको कुराहरू जोडेका कारणले सचिव हुँदाखेरि यो कुरा आइसकेपछि हामीले घनभूत छलफल गऱ्यौँ। यो चाहिँ घनभूत रूपमा छलफल गर्दाखेरि तिनवटा कुराले आकर्षित भयौँ। तामाङहरू गरिब हुन्छन्, धनी तामाङले गरिबलाई हेर्दैनन् र धनी पनि एकदमै धनीहरू पनि छन्, तर गरिब तामाङहरूले पढ्दै गर्दाखेरि पनि गाउँको एउटा पाखो भित्तो त्यहाँ आफ्नो पहुँच नभएपछि ब्याङ्कले नपत्याउने, अरूले पनि नपत्याउने, अनि एकदम पढाइ एकदम ट्यालेन्ट छ, तर एसएलसी त्यतिखेर एसएलसी अहिले एसईसी भनौँ पास गर्दै गर्दाखेरि पनि टप नम्बर ल्याउँदाखेरि पनि विदेश पढ्न जाने अथवा डक्टर पाइलट होइन इन्जिनियर पढ्न नसक्ने आर्थिक कारणले गर्दा प्रभावित भएर खोलेको संस्था खोलेको घेदुङ सहकारी हो। त्यो सहकारी चाहिँ हामीले के गर्यौँ भने सबैलाई अहिले जिम्मेवारी दिए जस्तै हामीले एकजना साथीलाई चाहिँ नि होइन हामीले उपाध्यक्ष जिम्मेवारी दियौँ, उहाँलाई चाहिँ त्यो के भन्छ वित्तीय संस्थाको जिम्मेवारी दिइसकेपछि उहाँले चाहिँ चलाउँदै जानुभयो। त्यसै भूगोलमा जानुपर्छ भन्नुभयो, भूगोलमा जानुभयो, त्यसरी मर्जिङ गर्नुपर्छ भन्नुभयो, एमोन आइडलसँग मर्जिङ गर्नुभयो। तर यो सबै चाहिँ जिम्मेवारी लिएपछि त्यो खालको हिसाबले दिँदै जाने क्रममा अहिले देशैभरि समस्या आइसकेपछि मर्जिङ भइसकेको अवस्था राज्यले घेदुङ सहकारी चिन्दैन, तर घेदुङको केही साथीहरूलाई आरोप आक्षेप पनि लागिरहेछ। त्यसको समाधान गर्ने तयारीमा पनि साथीहरू छन् र समस्याग्रस्तमा गइसकेपछि समस्याग्रस्तले अहिले भनिरहेको छ कि तपाईँहरू घेदुङ सहकारी भनौँ र घेदुङ अलग हुन् संस्थागत रूपमा, तर मर्जिङ भइसकेको कारणले तपाईँले कुनै पनि कारोबार गर्न पाउनुहुन्न। तपाईँहरूको समस्या समाधान गर्दा एमोना आइडलसँग तपाईँले चाहिँ नि त्यो पैसा मागदाबी गर्नुहोस्, फिर्ता गर्ने जिम्मेवारी हाम्रो भन्नुभएको छ। त्यसकारण त्यहाँबाट चाहिँ समस्या समाधान एउटा बाटो रह्यो। किनभने घेदुङ सहकारी अहिले जे जे भएर गएछ भने पनि आखिर एमोना आइडलसँग 5वटा सहकारी मर्जिङ भएपछि त्यसमा चाहिँ नि एउटा गाभेको कारणले उहाँ जिम्मेवारी हुन्छ। अब रह्यो घेदुङमाथि प्रश्न, सहकारी चाहिँ नि यत्रो तपाईँले कसरी समस्या समाधान गर्यो भने 7 करोड घर त्यहीँबाट लोन लिएको साथीहरूले लिएको छन्, ऋण मात्र असुल उपर गर्दा 14 करोड रहेछ। मैले त्यहाँ गएर बुझ्दाखेरि अब हामी त यो संस्थागत रूपमा भएपछि त बुझ्नु पऱ्यो नि, बुझ्नु 14 करोड लोन के भन्छ ऋण असुल उपर गर्नु छ, ऋणीहरूले तिरेको छैन। अब पैसा तिर्नुपर्ने जम्मा सहकारीको 9 करोड 71 लाख रहेछ। 9 करोड 71 लाख 14 करोड पैसाले त पुग्छ नि त। तर समस्या चाहिँ कहाँनिर ल्याइरहेछ भनेपछि त्यो निदाउने मान्छेलाई चाहिँ उठाउन सजिलो हुन्छ अरे, निदाउने नाटक गर्नेलाई चाहिँ उठाउन गाह्रो हुन्छ अरे भने जस्तो साथीहरूलाई थाहा भए पनि अतिरञ्जित गरेर उठाएको कुरो मात्रै हो। यो समस्या जनताको पैसा दिलाउनु पर्छ, फिर्ता गराउनु पर्छ भन्ने म स्वयं आफै लागेको र साथीहरूलाई पनि मैले त्यो कुरा आह्वान गरेको। ऋणीहरूलाई पैसा तिर्नुपर्छ भनेको छौँ। तामाङलाई नर तामाङदान गरिसकेपछि तामाङको पैसा चाहिँ किन तपाईँहरूले चाहिँ त्यो दुःख सुखको पैसा लिने हो भन्ने सन्दर्भमा एउटा यमुना आइडललाई पनि हामीले यसलाई दबाब दिइरहेको छौँ। समस्याग्रस्तमा पनि हामीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने त्यहाँ समस्या समाधानको कुरा पनि गरेको छौँ र पैसाको मैले पनि 9 करोड 71 लाख त 14 करोड उठाएर त तिर्न सक्छ नि, तर त्यो जिम्मेवारी लिएको साथीहरू चाहिँ अहिले दायाँ बायाँ लाखापाखा लागेको कारणले मात्र समस्या आइरहेको छ। मलाई लाग्छ यो 6 महिनासम्ममा सबैको यो चाहिँ समस्या समाधान, बचत फिर्ता लगायत मात्रै होइन, समस्या समाधान हुने परिस्थिति सिर्जना गरेको छ र संवाद पनि भइरहेको छ।
बचत फिर्ता हुन्छ त्यसो भए।
घेदुङको एउटा
होइन, संवाद त हिजोको पुरानो नेतृत्वले पनि गरिराख्नु भएको थियो त। संवाद त गर्ने तर समस्याको समाधान ननिकाल्ने भएर मात्रै त यो तपाईँको घेदुङलाई यो आक्षेप आइराखेको छ, होइन?
मैले अघि भने नि, जिम्मेवारी लिने साथीहरूले संवाद मात्रै गर्यो, त्यसको चाहिँ निराकरण गर्ने त्यो खालको इनिसिएसन लिएर अगाडि बढ्न सकेन।
त्यो योजना तपाईँसँग चाहिँ छ?
हामीले त्यो गर्ने समन्वय गरेर निराकरण गर्ने योजनासहित साथीहरूलाई अहिले छलफल चलाएका छौँ। यो मलाई लाग्छ यो छलफलबाट मात्रै होइन कि राज्यले नै समस्याग्रस्त नै यसको समाधान गरिदिने भन्ने किसिमको त्यहाँको चाहिँ नि एउटा जुन जिम्मेवारी छ नि उहाँको अतिरिक्तसँग कुरो भएको छ। यो समस्या समाधान हुन्छ।
अनि अध्यक्षजी अर्को प्रश्न पनि तपाईँलाई एउटा, किनकि तपाईँ त नयाँ नेतृत्वमा ऐतिहासिक महाधिवेशनबाट अध्यक्ष चुनिनु भएको छ होइन, निर्वाचित हुनुभएको छ। अब जो हिजो तामाङ समुदायमाथि राज्यले दमन गर्ने अथवा अन्य कुनै जातिहरूले चाहिँ तामाङ समुदायमाथि प्रहार गर्ने सन्दर्भमा तामाङ घेदुङमै केही जिम्मेवारी पदमा बसेका व्यक्तिहरूलाई कारवाही गर्नुभएको थियो तपाईँहरूले, त्यही व्यक्तिले फेरि यो महाधिवेशनमा तपाईँहरूले कार्य समितिमा ल्याउनु भएको छ नि, खास कुरो के हो?
प्रश्न चाहिँ
शीतल पाण्डेको केसमा तपाईँहरूको कार्य समितिकै एकजना जिम्मेवार सदस्यलाई तपाईँहरूले कारवाही गर्नुभएको थियो होइन, सूचना चुहावट भयो भन्ने सन्दर्भमा। तर यसपालि भागबन्डामा त उहाँलाई पनि फेरि तपाईँहरूले कार्य समितिमा ल्याउनु भएको छ। अहिले चाहिँ कुरा मिलेको हो त्यो?
अब तपाईँको प्रश्नको लागि धन्यवाद। तपाईँले यो एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो। यसमा यस्तो छ, दुईटा कुरा छ। एउटा कुरो शीतल पाण्डेको आन्दोलनमा म आफै स्वयं तपाईँले देख्नुभएको छ, हरेक आन्दोलनमा कफन बाँधेर म चाहिँ चाहे पूर्वको आन्दोलन होस् होइन, चाहे पश्चिमको आन्दोलन होस्, चाहे माइतीघरको आन्दोलन होस्, चाहे शीतल पाण्डेको आन्दोलनमा तपाईँले सहभागिता देख्नुभएकै होला। त्यो सँगसँगै हाम्रो नवनिर्वाचित त्यतिखेरको तत्कालीन महासचिवको कुरा गर्नुभयो, अहिले उपाध्यक्ष हुनुभएको छ। त्यतिखेर हामीले कारवाही नै गरेको होइन, त्यतिखेर उहाँले राजीनामा दिनुभएको, त्यो राजीनामा स्वीकृति गरेको। तर बाहिर चाहिँ अलिकति अलि रञ्जित नै बनाउँदो रहेछ भन्ने कुरा मैले विचार गरेँ। त्यतिखेर वंश गद्दारको चाहिँ जुन किसिमको नाराहरू लाएर उहाँ नैतिक हिसाबले राजीनामा दिनुभयो, त्यो स्वीकृति गऱ्यौँ। स्वीकृति गरिसकेपछि, राजीनामा स्वीकृति गरिसकेपछि उहाँलाई कारवाही नै मानिँदो रहेछ। तर कुरा के हो भने अहिले उहाँलाई जोड्नुको कारण उहाँले चाहिँ के सोच्नु भएको रहेछ भने विधान अनुरूप मैले राजीनामा दिएपछि मार्ग प्रशस्त हुन्छ, मलाई स्पष्टीकरण सोधिन्छ 15 दिनको, त्यसपछि स्पष्टीकरण बुझाइसकेपछि म चाहिँ होइन रहेछ भन्ने किसिमको चाहिँ नि यहाँ माहौल बन्छ नि भन्ने अपेक्षा गर्नुभएको रहेछ। उहाँको राजीनामा चाहिँ आइसकेपछि उहाँलाई स्पष्टीकरण होइन स्वीकृति गर्नेतिर गइसकेपछि उहाँलाई त्यो चान्स पनि नपाएको भन्ने किसिमको उहाँको अस्ति त्यहाँ प्रस्तुत गर्ने बेला पनि भयो। र त्यो शीतल पाण्डेलाई चाहिँ उहाँले दिनुभएको ड्राफ्ट चाहिँ एउटा साथीले, अधिवक्ताले, नजिकको साथीले चाहिँ तपाईँले यो यत्रो अब आन्दोलन भयो, यो आन्दोलनलाई अब एकदमै तामाङ समुदाय पनि अथवा मगर समुदाय पनि जनजातिहरू चाहिँ धेरैजना घाइते हुने भयो र आन्दोलन उग्र रूप लिँदैभन्दा बरु समीक्षा गरेर माफी माग्दाखेरि चाहिँ कुन उपाय हुनसक्छ यो आन्दोलनलाई भन्ने किसिमको सल्लाह भएको रहेछ। टिपोट गरेछ उहाँले, टिपिदिनु त दुई चारवटा मुद्दा भनेपछि फ्याट्ट खिचेर लगेर चाहिँ उहाँले गर्नुभएछ। उहाँले चाहिँ सोलुसनको लागि दिनुभएको, तर त्यसलाई चाहिँ गलत हिसाबले प्रचार भयो। त्यो अनुसारले गर्दाखेरि मात्रै उहाँलाई त्यो ठुलो आरोप लागेको हो। तर अहिले पछि उहाँले क्लियर गर्नुभयो। के क्लियर गर्नुभयो भने मलाई चाहिँ अन्याय भएको छ, मैले बोल्न पाउनुपर्छ भन्नुभयो। उहाँले त्यहाँ भाषण गर्नुभयो, मलाई वंश गद्दार भनेर लगाउनु भयो। तर मैले यो अपेक्षा गरेको थिएँ, तर मलाई त्यो अप्सनै दिएन, म गद्दार होइन भन्ने किसिमले उहाँले क्लियर गर्नुभएपछि बाहिर जे सोचेको त्योभन्दा अलिक फरक छ। त्यसकारण पनि उहाँ चाहिँ कार्य समितिमा अट्नु भएको हो। त्यसलाई चाहिँ यसरी बुझिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
भनेपछि तपाईँ घेदुङले सोचेको र उहाँले सोचेकोमा फरक पर्नुभयो र यसको लागि सकारात्मक हिसाबले पनि प्रस्तुत भएको हिसाबले उहाँले माफी दिनुभयो।
माफी भन्नाले अब कसैलाई होइन, कसैले भनौँ न एउटा समुदायको लागि मुद्दा बोकेर हिँड्ने साथीहरूलाई सकेसम्म, किनकि एउटा अभियानमा यत्रो वर्ष दुःख गरे हुन्छ, त्यसपछि एउटा सानो कुरामा चाहिँ के हो भन्दाखेरि उहाँले गल्ती गर्नुभएकै हो भन्ने हाम्रो पनि निचोड थियो। तर बाहिरको कुरा र भित्री कुरा अलिक फरक हुँदो रहेछ। त्यसमा अति रञ्जित गरेको कारणले उहाँलाई चाहिँ चोट पुगेको र उहाँले पनि मैबाट भएको गल्तीलाई क्षमा याचना गर्छु भनेपछि एउटा मान्छे हो, जान जानु गल्ती र अन्जान गल्तीमा क्षमा याचना गर्नुपर्छ भन्ने कुरो सामाजिक संस्थाको हिसाबले हामीले त्यो हिसाबले पनि हेऱ्यौँ।
अनि अध्यक्षजी, जस्तो तपाईँको यो दसौँ सङ्घीय बन्द सत्रकै कुरामा थोरै जेनजीको नाममा केही अलिकति गन्डगोल भएको जस्तो हामीले देखाएको थियौँ होइन, त्यो चाहिँ खास के भएर त्यस्तो स्थिति सिर्जना भयो? त्यसमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न। जेनजीहरूले त तपाईँहरूलाई जेनजीको मागहरू स्वीकार गर्न नसक्ने, यो घेदुङमा हिजो अब तामाङ समुदायको हक र अधिकारको लागि राज्यले दमन गर्ने बेलामा आन्दोलनमा नआउने होइन, तर अधिवेशनको बेलामा पद खोल्न आउने मान्छेहरूलाई हामीले हेपेको हो भन्नुहुन्छ उहाँहरूले, यसमा चाहिँ के भन्नुहुन्छ?
अब यस विषयमा यस्तो छ, जेनजीको विषयमा उहाँहरूको मागहरू 14 बुँदे आएको थियो।
अब तपाईँ नेतृत्व
हामीले सरसर्ती हेऱ्यौँ, केही मागहरू चाहिँ उहाँहरूको सम्भवै नहुने माग पनि छन्, केही मागहरू राम्रो पक्ष पनि छन्।
हामीले त्यो सुझावको रूपमा ग्रहण गरिरहेका थियौँ। उहाँहरूको माग चाहिँ अन्ततोगत हामीलाई पनि समावेश गर्नु पर्यो। हामीलाई चाहिँ त्यो अब आन्दोलनमा हिँडिरहेको छौँ, तर हामीलाई पनि केहीलाई चाहिँ त्यहाँ प्रतिनिधि पनि चाहियो भन्ने किसिमको केही साथीहरूको माग थिए। कोही साथीहरू चाहिँ कुनै हालतमा राजनीतिक भागबण्ड गर्नु हुँदैन भन्ने माग पनि थिए। कोही साथीहरू चाहिँ कोही व्यक्तिहरू त्यहाँनिर अब निषेधै गर्नुपर्छ भन्ने पनि थिए। त्यसैले उहाँहरू बिचमा पनि एकरूपता थिएन मागको सन्दर्भमा पनि, र केही साथीहरूको महासङ्घमा पनि उठाएका साथीहरू ती नै थिए र हाम्रो तामाङ समुदायमा पनि अथवा तामाङ घेदुङको संस्थागत रूपमा पनि अधिवेशन आउने तिनै साथीहरू थिए। म किनभने जनजाति महासङ्घमा पनि उपमहासचिव थिएँ, त्यतिखेर कार्यक्रम सञ्चालन गरिरहेको थिएँ, त्यतिखेर आउनुभएको साथीहरू थिए, अहिले पनि उहाँहरू नै थियो। उहाँहरूको मागलाई सम्बोधन गर्ने गरेर हामीले ठिकै छ, तपाईँहरूको जुन इच्छा छ, चाहना छ, तपाईँहरू आउनुहोस्, सहकार्य गरौँ। किनकि आज कोही जेन्जीहरू, अरू जेन्जीहरू चाहिँ राज्य सञ्चालन गर्नतिर गइसक्यो, हाम्रो जेन्जीहरू चाहिँ फेरि हाम्रै तामाङ समुदायमाथि मात्र प्रश्न उठाएर यो समस्याको समाधान हुँदैन। हामी कता जानु, सिंहदरबार ताक्ने हो कि तामाङ समुदायको चाहिँ अग्रजहरूलाई ताक्ने हो भन्ने प्रश्न मैले गरेको थिएँ ती भाइहरूलाई। ती भाइहरूले चाहिँ, बहिनीहरूले चाहिँ त्यो कुराहरू उठाउँदै गर्दा उहाँहरूलाई प्रतिनिधि चाहिएको थियो भन्ने कुराहरू आइसक्यो, प्रतिनिधि पनि दिएर भित्र राखेको हो। तर उहाँहरूलाई चाहिँ आफ्नै स्वइच्छाले बाहिर बस्नुभयो, प्रतिनिधि बनिसकेपछि भोट पनि हाल्नु भएन। तर उहाँले राख्नुभएको कुराहरूलाई हामीले सम्बोधन गर्दा गर्दै पनि त्यहाँको परिस्थितिहरू अटोमेटिकली अरूले अन्त्य तोडमोड गरेर सिर्जना भएको कुराहरू उहाँ
भोट हाल्ने कुरामा चाहिँ उहाँहरूको प्रतिनिधि कार्डै खोसियो, च्यातेर फाल्यो, त्यसपछि कसरी भोट हाल्नु भन्ने उहाँहरूको तर्क छ क्या।
होइन
त्यसपछि चाहिँ बाहिर धरनामा बसेको भन्ने उहाँहरूले तर्क गर्नुहुन्छ।
होइन, तर्क त जसले जे पनि गर्न पाइयो, तर रियालिटी चाहिँ के हो भने उहाँहरूको माग सम्बोधन हुनुपर्छ भनेर हामीले उठाएको हो। मसँग पनि पटक पटक उहाँहरू भेट्नु भएकै हो, तर उहाँहरूको त्यो प्रतिनिधि कार्ड खोसेर भोट हाल्ने परिस्थिति नबनेको होइन। उहाँहरू पहिल्यै बाहिर हिँड्नु भएको थियो, उहाँहरूले नारा लाउनु भयो, एक किसिमको हाम्रो सुरक्षा पनि राम्रो खालको, हाम्रो झडप गर्न दिन हुँदैन भन्ने पक्षमा थियो। हाम्रै भाइ बहिनी छोराछोरीहरू हुन् होइन, यिनीहरूको भविष्य कर्णधारहरू हो, यिनीहरूलाई हामीले संरक्षण गरेर यिनीहरूलाई पनि होइन हामी सँगै लानुपर्छ भन्ने किसिमले हामीले छलफलको विषय चलाइरहेका थियौँ। उहाँहरू धेरै पनि छैन, जम्मा 5जना थियो, तर 5जनामा पनि प्रतिनिधि नभएको साथीहरू आएर चाहिँ एक दुईजना आएर चाहिँ त्यसलाई चाहिँ अलिकति उचाल्ने कामहरू भइसकेपछि बाहिर बाहिर कुराहरू धेरै छन्। रियालिटी कुरा के हो भने उहाँहरूको केही माग सम्बोधन गरेर प्रतिनिधि दिएकै थियो, तर त्यो प्रतिनिधि दिइसकेपछि उहाँहरूको आन्दोलन सुरु भयो, आन्दोलन पनि दुई तिनजनाले कराउनु भयो, त्यसपछि बाहिर बस्नुभयो, उहाँहरू स्वतःस्फूर्त बाहिर आफै आउनु भएको। तर उहाँहरूलाई त्यसरी चाहिँ जसरी हामीले हेरेका छौँ नि त्यसरी राखेको होइन।
भनेपछि तपाईँ जेनजीको मागप्रति सकारात्मक हुनुहुन्छ।
एकदम एकदम पटक पटक बसेको पनि हो, त्यो सम्बोधन गर्नुपर्छ भने सम्बोधन गरेको पनि हो, प्रतिनिधि दिएको पनि हो, बाहिर उहाँहरूलाई राखेको पनि होइन, खोसेको पनि छैन। अब त्यो भन्न त पाइयो होइन, तर भन्दाखेरि पनि त्यो औचित्यसहित भन्न पर्यो भन्ने मेरो कुरा हो। तर त्यो प्रतिनिधि बनाउने कुरामा पनि जसले खोस्यो भन्ने प्रतिनिधिको प्रतिनिधि दर्ताभन्दा अफ भइसकेर पनि स्वयं उदयपुरको त्यो एकजना भाइको मैले आफैले त्यहाँको साथीहरूले भनेपछि पत्रकार साथीहरूले उहाँको पनि यसरी छ, इच्छा छ भनेपछि ल ल्याउनुहोस्, मैले बनाएको थिएँ कार्ड, तर मैले पछि हेरेँ अनि उहाँ आफै चाहिँ पहिला के भन्नुभयो भने मलाई प्लिज भनेर भन्नुभयो। त्यसपछि पछि त्यो गन्जगोल भयो अरे भन्ने सुनेपछि अनि त्यो भाइले यसो यसो मसँग बनाएको थियो, त्यसै कार्ड चाहिँ यस्तो रहेछ नि उहाँ भन्दै गर्दा अनि उहाँहरू चाहिँ अब त्यहाँनिर कुन इन्टेन्सनले छिर्नु भएको हो भन्ने कुरा छ नि त। त्यसकारण कतिपय मान्छेहरू चाहिँ अरूले बाहिर बाहिर जुन किसिमको सोच विचार गरेर अलिकति उचालेको भए पनि उचालेको कारणले पनि केही अलिकति त्यहाँ अप्रिय घटना घट्ने परिस्थिति सिर्जना भएको थियो। तर हामी त्यस्तो खालकोमा एकदम सचेत थियौँ। नेतृत्वदायी भूमिका गर्नेहरू उहाँहरूको माग सम्बोधन गर्नको लागि हिजो पनि तयार थियो, आज पनि तयार छ, भोलि पनि तयार छ। तर जायज मागहरू ल्याएको खण्डमा हामी सदैव घेदुङ उहाँहरूको पक्षमा छ।
तपाईँ अध्यक्ष अन्त्यमा अब तामसलिङको मुद्दा चाहिँ यो घेदुङले उठाउँछ कि बोक्छ कि अब सेलाउँछ?
यो त हामी त निरन्तरता,
किनभने तपाईँले अघि सामाजिक संस्था हो तामाङ घेदुङ भन्नुभएको छ होइन, सामाजिक संस्थाले राजनीतिक मुद्दा उठाउन गाह्रै हुन्छ, सम्भव देखिँदैन हामीले हेर्दा। हिजो पनि पुरानो नेतृत्वलाई पनि हामीले यही क्वेसन गर्दा हामी सामाजिक संस्था हो भन्ने अनि राजनीतिक मुद्दाहरूलाई स्थायी रूपमा उठाउन नसक्ने, सडकमा आन्दोलनमा जाँदा पनि त्यो आन्दोलनको अलिकति शक्ति नआउने देखिएको छ क्या। अब तपाईँको पालामा चाहिँ यो शक्ति आउँछ?
मैले अघि पनि भने हामी अलिक पृथक ढङ्गले अगाडि बढ्दैछौँ है भनेर नवीन विचार बोक्ने साथीहरू छन्। मैले भने तामसलिङको आन्दोलन हिजो जसरी अलिकति कम भएको होला, तर त्योभन्दा बढी रूपमा हामी उकास्छौँ। यसलाई चाहिँ हामीले अगाडि बढाउँछौँ। यो कुरामा तपाईँहरू अब यो परिणाम देखाउने कुरा हो, परिणामले बोल्ने कुरा हो। अहिले म यहाँनिर यहाँ गर्छु त्यहाँ गर्छु भन्दिनँ। हाम्रो निरन्तर रूपमा यसलाई अझै सशक्त रूपमा अगाडि बढाउने हाम्रो योजना छ। त्यो योजना रूपमा चल्छौँ हामी।
हस्, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।